तिमी चाहिँ के बन्ने हो भोलि पर्सि पढेर?
पढेर ड्राइभर।
ड्राइभर बन्ने हो? पढेर ड्राइभर बन्ने हो? ड्राइभर बन्ने होइन, अरू अरू बन्ने हो। के बन्न मन छ अरू?
पुलिस।
पुलिस बन्ने हो? पुलिस बन्ने है त। तिमी के भन्छौ? थाहा छैन?
चोर बन्छ चोर। चोर अब म
पढेर चोर बन्छ? पढेर चोर बन्छ त? तिमीहरू कति कति क्लासमा पढ्यो?
Thank you, thank you.
एकदम होइन, यसरी साथ सपोर्ट पाउँदाखेरि चाहिँ म पनि एकदम धेरै खुसी भएको छु।
एउटा गीत गाइदिनु न भाइहरू सबले एउटा।
यता माछा पनि पाउँछ कि हामीतिर?
पाउँछ।
माछा पाउँछ? फिसिङ भ्लगिङ हान्न जाने हो क्या?
वन कुखुरा आउँछ नि बिहान बिहानै।
यस्तो गरिदिउँ अहिले त, यस्तो गऱ्यो भने पनि बबाल हुन्छ।
हेर्नु न गाइस, हाम्रो आज
ल सबजनाले यस्तो गर। ल एउटा मात्र झिक्यो, दुईवटा।
दुईटा झिक्यो।
तिमीले झिक्यो? फोटो लेखिदिउँ त होइन। हेलो साथीहरू, फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। चाहिँ म जान लागिरहेको छु काठमाडौँदेखिबाट चनौटा। साथीहरू, मेरो गाडीमा यो चाहिँ अहिले अनुदानको सामान, कृषिको अनुदानको सामान चाहिँ लोड भएको छ। यो समयमा म कलङ्कीदेखिबाट अहिले चाहिँ यता तलतिरको बाटोतिर लागिसकेँ। हजुरहरू, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अब मेरो यात्रा रहेको छ चनौटाको, काठमाडौँदेखि चनौटाको भाडा चाहिँ 27,000 नेटमा म जान लागेको। 30,000 भाडा थियो, 3,000 कमिसन दिनुपर्ने अवस्था आयो। अनि 3,000 कमिसन दिएर 27,000 चाहिँ हामीलाई नेट भाडामा चाहिँ म जाँदैछु। अब यात्रा मेरो सुरुवात भइसकेको छ। हजुरहरू, तपाईँहरू भने भिडियोमा रहिरहनु होला। अब यो भाडा के कति बचत हुन्छ तपाईँहरूलाई म जानकारी गराउनेछु, तपाईँहरू भने हेर्दै जानु होला। अब उतातिरको बाटो त्यस्तै नै हो, मैले अस्ति पनि देखाइसकेको छु बुटोलको। अब हेरौँ चनौटा जाँदा चाहिँ के कस्तो बचत आउँछ त। सिनको त के कुरा गर्नु, बाफ्रे। गुड मर्निङ सबैजनालाई। अब हिजो साँझ साँझको बाटो चाहिँ त्यही हो, अब अस्ति नै पनि आइसकेको कारणले खासै देखाएन। अहिले चाहिँ म बर्दघाट आइपुगेको छु। हाम्रो घडीमा 7 बज्न लागेको छ। अब म चाहिँ सरासर जानुपर्ने हुन्छ बेलबासमा, त्यहाँ चाहिँ सामान झार्नु छ, त्यसपछि चनौटा जानुपर्नेछ। ल है त हजुरहरू, यात्रा मेरो चनौटासम्मको। अब आजको भ्लग चाहिँ अब अरू दिनभन्दा केही डिफ्रेन्ट आउन सक्छ। अब उता गएर हेरौँ के कस्तो हुन्छ टाइमहरू। उताको पश्चिमको बाटोतिर चाहिँ म त्यति भिडियो बनाएको छैन होइन, यो क्यामेरालेदेखि। अब चाहिँ भने म गइरहेको छु चनौटातिर। अब बिस्तारै बिस्तारै अब पश्चिमतिर जानु पनि पर्ने हुन्छ जस्तो सोच आइरहेछ। अब हेरौँ के कस्तो हुन्छ है त। यो समयमा म बुटोल चौरा चोक आइपुगेको छु। एकदम मजाले घाम लागेको छ। अब म चाहिँ यता लेफ्ट नलागिकन राइट लागेर जानुपर्ने हुन्छ चनौटाको लागि। घाम लागिसकेको छ, घाम माथि आइसक्यो। सर अब जाँदैछु। एकदम थकाइ लागेको अवस्था, एकैछिन सुतेर 2 घन्टा जति पल्टिएर आइयो। मलाई चाहिँ साथीले उठाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीलाई। हाम्रो राजकुमार साथीले चाहिँ बिहान चाँडै कल गरेर उठाएर ल है उठ्नु, उठ्ने बेला भएन भनेर चाहिँ खबर गराइदिनु भयो। के तरिका हो यार, यस्तै हुन्छ अनि। हात दिएर। हाम्रो चाहिँ यो सिसाको फ्रेम अलिक सानो हुन्छ क्या, अब कतिजनाले पुरै एङ्गल सिधा समाउनु पऱ्यो भन्नुहुन्छ। अब यो यहाँ यो साइडबाट गर्दाखेरि वाइड एङ्गलले गर्दाखेरि यसलाई अलिक चिउँडो देखाउँछ है, यस्तै नै छ। अब उता माथितिर यता दायाँपट्टि लागेर माथि माथि गयो भने चाहिँ पाल्पा जान्छ होइन। यतापट्टि चाहिँ हामी अब चनौटातिर जानलाई चाहिँ यता जानुपर्ने हुन्छ। यो चाहिँ बुटोल नयाँ bus park. After long time पछि चाहिँ म चाहिँ पश्चिम साइड जान लागिरहेको छु। यस्तो स्पिड आइदिरहेको यार। अब चाहिँ म लेफ्ट लागेर जानुपर्ने हुन्छ। यो सिधै गयो भने चाहिँ पाल्पा जाने हो। अब चाहिँ म यतातिर लागेर जान लागिरहेको छु। कता हेर्दै चलाउनुहुन्छ हौ मान्छेहरू। हिँड्दा हिँड्दा एकदमै थका लागिसकेको छ। यो चाहिँ नेपालगञ्ज रोड भन्छ यसलाई। मन्डी चाहिँ त्यहाँबाट ठ्याक्कै भित्र पर्थ्यो, अघि मैले देखाउँछु भनेको बिर्सिहालेँ। जे होस् योभन्दा अलिकति पल्लो चोकबाट भित्रबाट छिर्नुपर्ने हुन्छ मन्डी। तरकारी ल्याउने साथीहरूको लागि एकदमै सजिलो पनि हुन्छ भनेर चाहिँ मैले यसो जानकारी गराइदिएको। तिनौ खोला पुल नगरौँ है भुल, जाउँ साथी जाउँ, ल है जाउँ। फोन पनि आइसकेको छ, फोन उठाउनु पर्ने हुन्छ। हेलो हजुर हजुर हजुर, म यहाँ तिनौ तरेर अगाडि बढिरहेको छु। तिनौ नदी पुल तरेर अगाडि बढिरहेको छु। तपाईँको यो बाइकमा हिँड्नु भएको रहेछ, एकदम हतार हतारले सामान रिसिभ गर्नको लागि फोन गर्दै हुनुहुन्थ्यो। अब अलिकति नबुझिएको अवस्था। यतापट्टि फुलबारी भन्छन् होइन, बुटोल नगर लायन्स प्रवेशद्वार। बुटोल अटो भिलेज चाहिँ यता छ है, बुटोलको यतापट्टि छ। ल है त, अब म चाहिँ अगाडि बढ्दैछु। यताको बाटो बरु पिचै पिच छ, उतातिर बरु कच्ची नै कच्ची छ, यताबाट सही छ बाटोको लागि त। ल के तरिका हो त यो अटो चाहिँ यहाँ मात्र नभइकन देशैभरि यस्तै छ क्या सिस्टम। ओ दादाजीले त के हो पुरै क्षमताभन्दा बढी ओजन सामान हालेर पो हिँडाउनु भइरहेछ त। हाम्रो सुनिलजीलाई चाहिँ अब यता पछि फर्केर आउँदा भैरवातिर भयो भने भेट्नु पर्ला। त्यही पनि उहाँको बिहानै गएर अनि बेलुका 11 बजी आउनुहुने रहेछ। ट्रक नेपाललाई चाहिँ भेट्न गाह्रो भयो, जब गर्दै हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि गाह्रो भइरहेको हो। सर लाएर अब म जाँदैछु अगाडितर्फ। अहिले चाहिँ म पश्चिमको बाटोतिर छु। यता चाहिँ पिचै पिच छ, जे होस् गजब। गोरसिँगै पुग्न लागि म चाहिँ 4 नम्बर जितपुर 4 नम्बर कटेर अगाडितिर आइरहेको छु अहिले चाहिँ म। यहाँबाट गोरुसिङे त्यस्तै होला, 8 किलोमिटर जस्तो होला। जस्तो भनेको त्यस्तै 8 किलोमिटर। यहाँनिर चाहिँ धारा, यतातिर धेरै जस्तो छाडा चौपाया हुन्छ क्या। यतातिर यो सबै गाई बस्तुहरू चाहिँ यत्तिकै छाडा छोडा हुन्छ। यता नुहाउने ठाउँको व्यवस्थाहरू छ, धाराहरू, यहाँ खाजा नास्ता पनि अहिले चाहिँ व्यवस्था गरिएको छ। यहाँ मान्छेहरूले टक्क लाएर यस्तै नै छ। सर पश्चिमको बाटो पनि होइन, बवाल छ, जे होस् पिचै पिच छ। पूर्वतिर मात्र हो क्या बाटो, अहिले त धेरै ठुल्ठुलो भइसक्यो बाटो उतातिर। फेरि यता चाहिँ बाटो यस्तै साँघुरो हो, कहिले पुग्नुहुन्छ क्या। हिँड्यो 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 होइन, हिँडेको छ हिँडेको छ, हिँड्दा हिँड्दै त्यो बाटो। गाडीले नै यता त एकदम शान्ति पाउँछ होला, तर यताको बाटो अलि उफ्रेको उफ्रै गर्छ क्या यो ताल नबेतालको बाटो। भ्याक्ल्याक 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 भ्याक्ल्याक। चन्द्रौटा 25 किलोमिटर, अब जम्मा 25 किलोमिटर बाँकी रहेछ। भनेपछि बुटोलबाट यहाँसम्म त्यस्तै 50-60 किलोमिटर रहेछ चन्द्रौटा। म चाहिँ अब पुग्छु एकछिनमा, लगभग अब 1 घन्टा जतिमा पुगेला। दुर्घटनाग्रस्त क्षेत्र। ओ यो त के हो यस्तो चिप्लो, यो मुर्रा आयो त मुर्रा। ओ मुर्रा, ल कसरी आयो, कहाँबाट आयो? हैट, यतातिरको फेरि ठाउँहरूको नाम पनि कस्तो कस्तो छ क्या। चन्द्रौटा, चन्द्रौटा, गोरुसिङे। ओ शीतले, यतातिर शीतले गर्दा एकदम चिप्लो रहेछ है साथीहरू, तेल हालेको जस्तो भएको छ। एकदम सावधानीपूर्वक हिँड्नुपर्ने रहेछ। यो ठाउँको भ्लग चाहिँ हाम्रो डिलिट भएको अवस्था फेसबुकतिर चाहिँ होला होइन, सर्ट भिडियोमा, कलेक्सन भिडियो जस्तोमा। यहाँनिर चाहिँ हामी पहिला साथीहरू हामी उता माथि अछाम गएर फर्केर आउँदाखेरि त्यहाँ खानासाना बनाएर खाएको थियौँ। त्यो पहिलाको भिडियोहरू चाहिँ डिलिट भइहाल्यो। अब अहिले चाहिँ म यहाँ चनौटा पुग्नलाई अब त्यही 14 किलोमिटर जस्तो बाँकी छ, 14-15 किलोमिटर बाँकी छ यहाँबाट। सर लाएर अब त्यहाँ गएर खाली गर्छु। अब हेरौँ के कताको लोड हुन्छ, कतातिर यहाँतिरबाट पाइन्छ कता हुन्छ। 14 किलोमिटर बाँकी रहेछ यहाँबाट ट्याक्कै। भनेपछि म चाहिँ अहिले आइपुगेँ एमिलिया भन्ने ठाउँमा आइपुगेको छु। यताको बाटो चाहिँ यस्तै छ, साँघुरो बाटो छ। अहिले त यो छेउछेउको अलिअलि भयो भने पेटी भयो भने अलिकति भयो भने थोरै भयो भने थपियो, पहिला त त्यति पनि थिएन होइन। यो बाइकहरू गाह्रो छ यहाँ, बाटो चाहिँ कम्पलसरी एकदम ठुलै चाहिन्छ क्या। यत्रो छ ठाउँ होइन, स्वाइँ के स्वाइँ नबढाएर ओभरट्याक गर्न नसके गाह्रो छ हौ मलाई। गाडी अब धेरै कुदाइ हुँदैन। चट्टसँगले अब योचोटि अझ पश्चिम पनि जाने सोच विचार हुँदैछ। अब हेरौँ के कसो हुन्छ, ट्याक्कै थाहा भएन, तर हेरौँ।
कताको हुन्छ लोड, कता के हुन्छ। डुमरा भन्ने ठाउँ आइपुगेँ। जङ्गल जङ्गल छिर्नुपर्छ एक दुई ठाउँ। पहिला यतातिर मार्केटिङ गर्दा हाम्रो उपेश साथी, म यो चनौटातिर पनि हामी कता कता गएको थियौँ। आँप बगैँचातिर गएर आँप साप खाने यताउता। अनि हाम्रो सुजन साथी अनि विदुर साथीसँग चाहिँ हामी त्यहाँ खानासाना बनाएर खाएको थियौँ। यस्तै हो होइन हजुरहरू, म चाहिँ चनौटा आइसकेको छु। अब यहीँतिर चाहिँ छ ट्रान्सपोर्ट लाइनहरू अलिअलि। अब अगाडि खाली गर्ने ठाउँ चाहिँ अगाडितिर कता भन्दैछन्, म चाहिँ फोन गर्नुपर्ने हुन्छ है त। 1 किलो हालिदिनुहोस् त। 100 रुपियाँ। लिनुहोस्।
सुन्तला खाएर चेक गर्नुहोस् त कस्तो रहेछ।
ठिकै छ, हस् धन्यवाद। हाम्रो चाहिँ सामान यहाँ खाली हुँदैछ। यताबाट देवेन्द्रजी पनि टक्क लाएर आउँदै हुनुहुन्छ होइन, चट्टसँगले। साथीहरू, अहिले हामी चनौटामा हाम्रो पहिला पनि डिब्बा गाडीको एउटा भिडियोमा उहाँसँग भेट भएको थियो भने अहिले फेरि उहाँसँग टक्क लाएर फेरि भेट हुँदैछ। आज नयाँ गाडी। जानु जानु। ओहो, फाइनल्ली यो कस्तो चक्कर हो यार। आमामा। के हो, के हो, के छ त? ठिकठाक। यसले मान्दो रहेछ?
अनि यो त मानिहाल्छ नि।
नमानेर हुन्छ हो क्या हो?
यो त लगाएपछि मान्नु पऱ्यो नि त।
के छ त हालखबर? फाइनल्ली हामी भेट पनि भइसक्यौँ है। म त यार के तानतुन गर्दैछु, नुहाइ धुवाइ गर्नुपर्ने बिचो भएछ।
खतरा खतरा भात।
खाली गर्न जाँदैछु म चाहिँ अगाडितिर। अब मरुभूमि जस्तो देखिन्छ यहाँतिर, खोलाहरू चाहिँ सुक्छ क्या, यो बर्खाको बेला मात्र आउँछ, अरू बेलामा चाहिँ यस्तै हो। अब अगाडितिर जाँदैछु खाली गर्नको लागि। हाम्रो साथीहरू यता। के हो यार, जङ्गलको बाटो छ त। यो चाहिँ कपिलवस्तु जिल्ला। बबाल ठाउँ छ क्या हो। यहाँबाट कुन ठाउँमा जान्छ अगाडि? थाहा छैन। यतातिर अहिलेसम्म आएको छैन, ठाउँ थाहा छैन। ए, कृष्णनगर भन्ने त होइन नि? उता हो कृष्णनगर।
रहेछ त बाटो त आएर, जङ्गलको बाटो, बाघ भालु आउँछ होला है। फोहोरहरू ल्याएर फाल्छन् कि क्या हो यहाँतिर? यता केही नगर्ने जाँदैछ है। अहिले चाहिँ म इमली खर्कतिर छु। यहाँनिर खाली अब बाँकी सामान खाली गर्ने हो, त्यसपछि म चाहिँ फर्किनु पर्ने हुन्छ। धेरै नै टाइम लागिसक्यो। त्यही माथि अहिले पल्टाएर माथि हालिदेऊ न त्यहीँतिर। अब हाम्रो यो अन्दानको सामानहरू चाहिँ यता आइपुगेको छ। यतै छेउमा राखौँ न, किन उता लानु पऱ्यो? ओहो, हाम्रो सब्सक्राइबर भाइ, ल के हो तिम्रो नाम?
शिशिर।
तिम्रो नाम चाहिँ के हो?
विराट। विराट।
तिमीहरूलाई भ्लग हेर्न एकदम दामी लाग्छ? ल है त, सानो सानो नै।
कत्रो ठुलो भइसक्यो हो यो चाहिँ।
तिमीहरू कति वर्ष भयो?
नुवाकोट रुबी।
नुवाकोटे रुबेन,
यो बिचमा बस्ने त धेरै ठुलो भइसक्यो त।
नुवाकोटे रुबेन के?
नुवाकोटे।
रुबेन। ल सबजनाले हाई भन।
Like, share, subscribe and दाइको भिडियो। यता एमसी बोय।
तिम्रो नाम चाहिँ के हो रे?
अमित।
ल सबजनाले एकदमै यहाँ सानो सानो बाबुहरू चाहिँ एकदम भ्लग हेर्नलाई रमाइलोवाला रहेछन् है। खुसी लाग्यो यसरी भेट्दाखेरि होइन। अब म चाहिँ यहीँ गाउँको लागि सामान ल्याएको थिएँ, अनि यही बेलामा बाबुहरूलाई भेट भयो, एकदम खुसी लाग्यो है त। हाम्रो भ्लगमा अब यही हो, यस्तो अब कहाँ कहाँ गइन्छ होइन, एकदम खुसी लाग्छ। यसरी सानो बाबुहरूले झन् साथ सपोर्ट गर्दाखेरि एकदमै झनै खुसी लागेको छ। ल है त बाबुहरू, यो चाहिँ क्लिप अब आउँछ बिस्तारै। ल
हाई। Welcome to दाइको च्यानल।
ल है त, एकदम यो मुमेन्ट पनि एकदम बबालै लाग्यो है यहाँनिर आएपछि। चनौटाको फर्स्ट मुमेन्ट होइन, सानो सानो बाबुहरूको एकदमै रमाइलो भेटघाट। के हो रे तिम्रो नाम चाहिँ?
प्रतीक रोका।
प्रतीक हो। ल खुसी लाग्यो बाबुहरूसँग भेट्दाखेरि, एकदमै रमाइलो लाग्यो। तिमीहरूलाई कस्तो लाग्यो?
राम्रो। राम्रो लाग्यो।
भ्लगर दाइ यहाँ घरमै आइपुगेन है। ल ठिक छ, जे होस् अब यहाँबाट चाहिँ म खाली गरेर एकछिनपछि निस्किन्छु। यो बेलासम्म चाहिँ हामी यहीँ सँगै भइन्छ है। अनि तिमीहरूको स्कुल आज छुट्टी हो? छुट्टी भएको बेला आज ट्याक्क भेट भयो है। अब नेक्स्ट टाइम चाहिँ आइन्छ कि आइन्न, तर योचोटि
यहाँले गाडी चलाउनुहुन्छ, यहाँ ड्राइभर हो।
तिमी चाहिँ के भन्ने हो भोलि पर्सि पढेर?
पढेर ड्राइभर।
ड्राइभर बन्ने हो? पढेर ड्राइभर बन्ने हो? ड्राइभर बन्ने होइन, अरू अरू बन्ने हो।
के
के बन्न मन छ अरू?
पुलिस।
पुलिस बन्ने हो? पुलिस बन्ने है त। तिमी के भन्छौ? थाहा छैन?
चोर बन्छ, चोर चोर। अब म जेलमा।
पढेर चोर बन्छ? पढेर चोर बन्छ त। तिमीहरू कति कति क्लासमा पढ्छ?
म त फोरमा।
फोरमा। तिमीहरू?
5 6 3।
ए तिमी? ए ल सबैजना राम्रोसँग पढ्नु अनि राम्रोसँग अगाडि बढ्नुपर्छ लाइफमा होइन। एउटा केही मकसद बोकेर अगाडि बढ्नुपर्छ तिमीहरू।
ल है त, अहिले यति भन्दै राखौँ है। फोटो लेखिदिउँ त होइन। बोकेर ल सबजना जाउँ सँगसँगै, केही बोल्दैन। उता माथि फ्याँक्ला ल,
Hello guys, hello guys, hello क्याप्चो दाइको welcome to दाइको channel. Follow, subscribe, like do.
उता माथि हेर, माथि हो त्यहाँ।
Let's see के छैन भाइ। Like, follow, like, follow, subscribe, subscribe.
जाऊ पुलतिर जाऊ। अब उता हेर न, उता यस्तो गर न, यस्तो यस्तो
Welcome to channel hello,
यस्तो सिधा गरेर के
यस्तो गर न।
आप लोग का स्वागत है ये दाई का वीडियो में।
नेपाली बोल न, नेपाली हो दाइ,
नेपाली बोल न। अनि
बोल न, बोल।
केही त भन, लाइक सेयर सब्सक्राइब लाइक गर्ने होला।
खै त हाम्रो गाउँमा भन न,
सक्दो प्रयास गरेर दाइलाई सिल्भर प्ले बटन सिप पुगाउनु पर्यो। डायमन्ड प्ले बटन, डायमन्ड प्ले बटन चाहिँ भनौँ।
हाम्रो गाउँमा दाइ आउनु भएको छ। तिमीहरूको गाउँ, यो गाउँ के हो रे?
भटनी 4 नम्बर भटनी।
यो कुन कपिलवस्तु?
कपिलवस्तु टाढी।
कपिलवस्तु।
ओ भाइ साहब, भटनी खोला।
हाम्रो गाउँतिर चाहिँ दाइ आउनु भएको छ भन न। यस्तो गर न, उता अगाडि पनि देखाउ न, अगाडि अलिक
हेलो गाइस, हाम्रो गाउँमा आज
हेर्नु हेर्नु भटनी
त्यो घुमाउनु पर्दैन,
भ्लगर दाइ आउनु भएको छ।
खोला,
घुमाउनु पर्दैन क्या, हो त्यसरी।
हाम्रो गाउँमा भ्लगर दाइ आउनु भएको छ, भाइरल अगर दाइ। हामीले यहाँलाई भेट्यौँ, सब्सक्राइब पनि गरिदिउँ यहाँको युट्युब च्यानलमा।
भटनी खोला। हजुर
धेरै खुसी लाग्यो हाम्रो गाउँमा आएर, कपिलवस्तुमा आएर।
वाह वाह, thank you so much.
Thank you, thank you.
एकदम होइन, यसरी साथ सपोर्ट पाउँदाखेरि चाहिँ म पनि एकदम धेरै खुसी भएको छु।
एउटा गीत गाइदिनु न भाइहरू सबले एउटा।
उता माछा पनि पाउँछ कि क्या यहाँतिर?
पाउँछ।
माछा पाउँछ? फिसिङ भ्लगिङ हान्न जाने हो क्या?
वन कुखुरा आउँछ नि बिहान बिहानै।
यस्तो गरिदिउँ खैले त, यस्तो गऱ्यो भने पनि बबाल हुन्छ।
हेर्नु ल गाइस, हाम्रो आज
ल सबजनाले यस्तो गरौँ न त। पारा,
पार्रा नेपालीमा जुन इङ्ग्लिसमा तारा, के हामी ह्यान्सी होइन र पार्रा।
वाह वाह वाह। ल साथी उता खाजा भयो अरे, यता पनि त्यस्तो छ। ए लिने हो, लिने हो यो
दिने स्टिक मसुले
उता च्याप्पासँग हो ल।
दाइ मोटी पार्रा पार्रा
कहाँ ल खाजा भयो अरे है।
पार्रा।
हजुर के
पार्रा हामी के ह्यान्सी होइन र पार्रा।
ल अब
दाइको के हुन्न के हुन्न एकदम धेरै सब्सक्राइब हान्दैन।
ल है त सबैजनाले अब चाहिँ क्लिपलाई बन्द गरौँ है।
ल बाई।
उता खाजा भयो अरे, जाउँ उतातिर। केही हुँदैन, दिन्न। ल ल नुवाकोटी रुबेनको तर्फबाट चक्लेट यिनीहरूलाई। प्लेट ए ल झिक झिक, दुई दुईवटा झिक।
This is chocolate.
कतिजना छ? अरू पनि झिक न दुई तिनवटा।
आइज
ल आऊ चक्लेट खानु। ए चक्लेट चक्लेट आऊ।
खै त दाइलाई दिन्छु मैले।
ल
खाइदिनलाई खारे के
तिमीलाई भयो, आऊ चक्लेट खान आऊ।
आइया
तिमीले लियो? खै त अरूजना?
अरूजना त घरको। युट्युब च्यानल बनाउनु छ यहाँले टिकटकमा।
कति आयो? ओहो ल भयो भयो। तिमी खाने चक्लेट खाने? ल भयो, अब भयो, तिमीलाई भयो। ल
अब सबैलाई भयो।
सबजनालाई भयो। ल एउटा मात्र झिक्यो, दुईवटा।
दुईटा झिको
तिमीले झिक्यो? ल तिमीलाई पनि।
झिकी मिठो झिकी।
ल है त, अब चाहिँ म अब एकछिनमा निस्किन्छु, तिमीहरू भिडियो हेर्दै गर ल है त।
कहिले आउँछ नि यो भ्लग?
अब यो भ्लग पर्सितिर आउँछ।
ल बाई बाई।
ल बाई बाई, by by सबजनालाई।
Bye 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 bye. आफ्नो पुरै भिडियो।
यो समयमा चाहिँ म तौलिया आइपुगेको छु। अब यहाँबाट चाहिँ अलिकति बायाँपट्टि मुडेर जानुपर्छ। म चाहिँ उताबाट अब यहाँबाट सिधा उता गयो भने चनौटा निस्किन्छ है साथीहरू।
अगाडि गएर चाहिँ मोडिनु पर्ने हुन्छ। चाहिँ लेफ्ट लिएर अगाडि जानुपर्ने हुन्छ। नयाँ टोल। यो अहिले चाहिँ म लुम्बिनीबाट उता भैरवा निस्किने बाटोतर्फ जाँदैछु। अलिकति यो भिडभाड चाहिँ कस्तो खालको हुन्छ भने यहाँ तराईतिरको अलि सट्ट सट्ट काँडा आउँछ होइन, अलि होसियारी हुनुपर्छ यति बेला चाहिँ। यो साँझको बेलामा चाहिँ एकदमै सचेत भएर हिँड्नुपर्ने हुन्छ। अगाडि बढ्दैछु। म चाहिँ बुद्ध चोक आइसकेँ है। उताको बाटो धेरै रात परेको कारणले गर्दाखेरि खासै खिचिनँ। अब चाहिँ म यहाँदेखिबाट बायाँतर्फ लागेर अगाडि ट्रान्सपोर्ट लाइनतिर जान लागिरहेको छु। अब गएर ट्रान्सपोर्ट लाइनमा गएर बस्छु अनि त्यसपछि अब मिलेसम्म भोलि हेरौँ, हाम्रो टर्क नेपाल सुनिलजीलाई पनि भेट्ने छु। अब के कसो हुन्छ है त हजुरहरू। अहिले चाहिँ म जाँदैछु ट्रान्सपोर्ट लाइनतिर। साथीहरू, अहिले बिहानको हाम्रो घडीमा 10 बजेर 10 मिनट गएको छ। अहिले चाहिँ म छु लुम्बिनी गेटतिर। भैरवाको लागि उताबाट हिजो लोड चाहिँ मिलेको थियो चनौटाबाट। अब फेरि त्यहाँबाट यता आउँदाखेरि फेरि खासै भाडा दिएन, त्यसले गर्दाखेरि चाहिँ म त्यहाँबाट खाली खाली आएँ। खाली खाली अब चाहिँ म यहाँबाट काठमाडौँको लागि लोड गर्दैछु। साथीहरू, भाडा रहेको छ 39,000 भाडा। अब चाहिँ म अम्बे स्टिल जान लागिरहेको छु फ्याक्ट्रीमा, त्यहाँ गएर चाहिँ लोड हुन्छ हाम्रो गाडी काठमाडौँको लागि 10 टन। जस्तो अहिले चाहिँ म एयरपोर्ट अगाडि छु। यो चाहिँ भैरवा लुम्बिनी एयरपोर्ट हो, भैरवा एयरपोर्ट। यो नि इन्टरनेसनल एयरपोर्ट भइसक्यो अहिले चाहिँ। अनि यहाँबाट देख्न नसक्ने कन्डिसन छ, किनकि अहिले एकदमै बाक्लो लहरे शीत र हुस्सु लागिरहेको छ। तराईतिर यही झमेला हुन्छ क्या, पहाडतिर चाहिँ यति बेला मजाले सबै खुल्ला हुन्छ होइन, मजाले देख्न सकिन्छ यताउता, घाम लागिरहेको हुन्छ। तर तराईतिर भने यसरी हुस्सु लागिरहेको छ है। यो बेलामा चाहिँ एकदमै सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ। म चाहिँ अहिले पार्किङ लाइट बालेर हिँडिरहेको छु। एकदम सावधानीका साथ हिँड्नु होला भन्न चाहन्छु। अहिले मेरो सम्पर्कमा हुनुहुन्छ हाम्रो सुभाष साथी। यी मेरो भर्खर यहाँ म बात हेलो भन्नु, हेलो भन्नु। ओ मेरो साथी चाहिँ यहाँ आएन होइन, विशेषर। आहा आमा ल आमा, फाइनली गाइस हामी चाहिँ भेट पनि भइसक्यो होइन। पछाडि सब बोमसोम कुच्याएर यस्तो हरिविजक चालले आएछन् यार, कहाँ गरे? हेलो मेरो दोस्त, I love you. उडी उडी चुप्पा। हेलो गुरु, उहाँ पनि हो। अनि यसो छैन। आमामा गाडीको हालत खराब। उहाँहरू चाहिँ जानुभएको थियो, म अस्ति नै गएको हाइड्रो होइन। मेरो चाहिँ केही भएको छैन, किनकि म त्यहाँ धेरै हिँड्दा हिँड्दै मलाई थाहा छ। यता हाम्रो साथीलाई
I love you. हामी कहाँ गएर आयो? राउघाट।
चिमखोला कहाँ? राउघाटबाट कहाँ?
राउघाट खोला, चिन खोला नि कटेर भने
चिमखोला होला उहाँ, उसमा ग्यास खर्क कि ठुलो खोला?
ठुलो खोला हो यतापट्टि।
त्यो तल त्यो सुरुङ भएतिर हो
त्यही सुरुङमै हो।
सायद। उहाँ यार भाडा कममा जानुभएछ। कति टन रे?
10,000।
ए पैसा थप्यो पछाडि त्यहीँ हो, यो त त्यहीँको बाटोमा भयो खतम, त्यहीँको बाटोमा। ल चाउचाउ हाल्नु भयो, चाउचाउ हाल्नु न। हाम्रो धादिङे साथीहरू ल फाइनली हाम्रो जम्का भेट भयो यहाँ भैरवामा एयरपोर्टमा। अहिले चाहिँ म एयरपोर्ट छेउमा छु साथीहरू। एकदमै हुस्सु लाएर चिसो छ मौसम। मेरो गाडी चाहिँ यहाँनिर छ है त। अब चाहिँ म जान लागिरहेको छु। यता साङ्ग्रो पुल छ, गाडी यता भइहाल्यो। पार्किङ फोर्स लाइट बालेर चाहिँ म हिँड्दैछु। हाम्रो गाडीमा चाहिँ डन्डी लोड भइसकेको छ। एकदम शीत, लहरे शीत, तराईतिर पर्ने भनेकै लहरे शीत हो। यताबाट चाहिँ ढोका खुल्ने रहेछ। एकदम लहरे शीत परेको कारणले एकदम चिसो फिल भइरहेको छ। मासतिरको उता हेर्नु आकाश त के देखेकै छैन, सबै सर्लक्कै छपछाप भएको देखिन्छ होइन। म नि एकदम टोपी लगाएर चिसो फिल भइरहेको छ। ल है त, अब भने म खाना खानलाई जान लागिरहेको छु। हाम्रो गाडी लोड भएर सकिसकेको छ।